सम्बन्धीको एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो मेरो भिडियो पनि यहाँहरूको लागि अवश्य पनि सहयोगीपूर्ण हुनेछ भन्ने मैले पूर्ण विश्वास र आशा लिएको छु। साथसाथै यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानलको लागि यदि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दै म आजको मेरो भिडियोको विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। मसँग आज एउटा यो लाभा कम्पनीको KKT34 मोडलको एउटा लाभा सेट छ, जुन यसको समस्या भनेको यसमा सेक्युरिटी कोड हालिएको छ, जुन सेक्युरिटी कोड चाहिँ बिर्सिएको हुँदा यसलाई अनलक गर्नुपर्ने भएको छ। जस्तै म यहाँ कुनै पनि कोड टाइप गर्छु र ओके प्रेस गर्छु, यहाँ रङ पासवर्ड भन्छ, किनकि बिर्सिएको छ यसमा लगाइएको पासवर्ड। त्यसकारण यसलाई अब म यसलाई चाहिँ यसमा लगाएको सेक्युरिटी कोडलाई अनलक गरेर तपाईहरुलाई देखाउने छु यो मेरो भिडियोमा। हुन त यसलाई फर्मेट गर्नका लागि विभिन्न तरिकाबाट गर्न सकिन्छ, तर ती तरिकाहरूबाट गर्दाखेरि हामीले रिस्कली धेरै मोल्नुपर्ने हुन्छ। जस्तै फ्ल्यास हानेर हामीले यसलाई अनलक गर्न सक्छौँ, तर बाइचान्स मोबाइल डेड हुने सम्भावना हुन्छ। त्यसकारण आज म तपाईहरुलाई बिना रिस्कली एकदम सजिलो तरिकाले एउटा यस्तो टुल्सको माध्यमबाट चाहिँ यस्तो सेटहरूमा लगाएको सेक्युरिटी कोड चाहिँ सजिलै हटाउन सकिन्छ, जुन चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। कुनै पनि रिस्क मोल्नु पर्दैन यसको माध्यमबाट हामीले अनलक गर्दाखेरि। तर विशेष गरी यो टुल्सको माध्यमबाट चाहिँ MTK CPU प्रयोग भएको मोबाइलहरूलाई मात्रै अनलक गर्न सक्छौँ, अन्यथा अरू CPU अथवा अरू प्रोसेसर जस्तै क्वालकम, स्पिड्रम जस्ता सिपियुहरू अथवा प्रोसेसरहरू प्रयोग भएको सेटहरूलाई सपोर्ट गर्दैन। ओन्ली मात्रै एउटा मिडियाटेक CPU processor भएकाहरूलाई यसले सपोर्ट गर्नेछ। म यसलाई ओपन गरेँ। यसमा एउटा फर्मेट भन्ने अप्सन छ यो नि यहाँनिर। अब यसमा हामीले एकचोटि क्लिक गर्ने र हामीले यो सबैभन्दा टपमा रहेको यो रिसेट टु फ्याक्टरी डिफल्ट भन्नेमा यसलाई अनचेक छ, यसलाई चेक गर्ने र हामीले यसलाई ओके गर्नुपर्ने हुन्छ। र हामीले यो मोबाइललाई अब पावर अफ गर्ने, कुनै पनि की प्रेस गर्नु पर्दैन, सिधै युएसबी केबलको माध्यमबाट हामीले यसरी ल्यापटप वा कम्प्युटरसँग जोड्नुपर्ने हुन्छ। हाम्रो मोबाइल फर्मेट भइसकेको छ। यहाँनिर लास्ट एक्सन वाच डन भनिसकेको छ। अब हामीले मोबाइललाई अन गरी हेरौँ, फर्मेट भयो कि भएन हाम्रो मोबाइल। हाम्रो मोबाइल अनलक भइसकेको छ। जुन हामीले अघि यसरी मोबाइललाई अन गर्दाखेरि यसमा सेक्युरिटी कोड मागिरहेको थियो, त्यो जुन सेक्युरिटी कोड चाहिँ फर्मेट भइसकेको छ। यस्तो प्रकारले कतिपय मिडियाटेक CPU processor भएका यी चाइनिज किप्याड फोनहरूलाई चाहिँ यस टुल्सको माध्यमबाट चाहिँ हामीले अनलक गर्न सक्छौँ बिना रिस्कली। यति भन्दै आजको मेरो यो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईहरुको जीवन जहाँ जस्तो सुकै अवस्थामा रहे तापनि सुखमय रहोस्, उज्जवल रहोस् भविष्य, सफल रहोस् जीवन भन्दै यही कामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।